नमस्कार आदरणीय दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरू यति बेला मलाई युट्युबमा आरम्भ अनलाइन टिभी र फेसबुकमा द हृदय सुनार सोबाट हेर्दै हुनुहुन्छ। र आज नेपालको राष्ट्रिय खेल भलिबलको विकासका लागि पोखरामा रहेर विभिन्न विद्यालयहरूमा खेलकुद प्रशिक्षकको रूपमा कार्यरत तथा राष्ट्रिय भलिबल रेफ्री हुनुहुन्छ Anil Gurung. Anil Gurung as known as Enfa दाई पनि भनेर धेरैजनाले चिन्नुहुन्छ। उहाँसँग आज हामी समसामयिक भलिबलको विषयगत कुराहरू गर्ने जमर्को गरेका छौँ। लामो समयदेखिको प्रयासपछि आज बल्ल हामी दुईजनाको फुर्सद मिलेको छ र त्यस पछाडि हामी दुईजना अब गफकाफमा बसेका छौँ। दाइलाई हार्दिक स्वागत छ। लामो प्रयास गर्दाखेरिमा बल्ल आज
एकदमै भाइ, यो त 3-4 वर्षै भयो होला सायद।
3-4 वर्ष नै भयो होला सायद। के छ दाइ, यति बेला अहिले केमा व्यस्त हुनु?
अहिले स्कुलतिर छु भाइ।
स्कुलमा कतिवटा विद्यालयमा?
म एउटै विद्यालयमा हुँदैछु अहिले यति बेला।
के?
हजुर, के?
यहाँहरूलाई मैले थप जानकारी पनि गराउन चाहन्छु। सस्मी पुनले केही समय अगाडिको आफ्नो इन्टरभ्यूमा नाम लिनुभएको थियो अनिल गुरुङ दाई भनेर, उहाँ पनि उहाँ नै हुनुहुन्छ। यहाँ रेफ्री पनि हुनुहुन्छ।
हजुर।
यति बेला विद्यालयमा भलिबलप्रतिको यो मोह कस्तो छ?
त्यति बेला भलिबलप्रतिको म विद्यालयहरूमा निकै नै राम्रो छ होइन। यसको यो विद्यालयलाई चाहिँ खेलाडी यो गर्ने भने खेलाडी उत्पादनको लागि चाहिँ हाम्रो प्रदेश सरकारबाट पनि केही विद्यालयहरूमा चाहिँ समन्वय भयो भने चाहिँ राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ। हामीले
हजुर अहिले एज अ कोच त्यहाँ स्पोर्ट टिचरको रूपमा हुनुहुन्छ। त्यहाँ भलिबल खेलाडी खेल्ने खेलाडीहरूलाई सुविधा चाहिँ कस्तो छ तपाईँको विद्यालयमा?
हाम्रो खेलाडी राम्रो खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ अब जस्तै हामीले यो रेखा राणा, यो रश्मिता दुरा, यो सस्मितालाई चाहिँ हामीले पढ्न पुरै निःशुल्क र खाना पनि निःशुल्क गरेका थियौँ उहाँको खेलाडीको हैसियतले गर्दाखेरि।
अनि अहिले अरू खेलाडीहरूलाई हजुरले मलाई हरेक वर्ष यो समयमा नै हजुरको फोन म्यासेजहरू आइरहन्छ, भाइ कोही विद्यार्थी खेलाडी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गराउनु भनेर।
हजुर,
त्यस्तै यो हेर्दै गरेका तमाम अहिले एससी पास हुनुभएका विद्यार्थीहरू पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि थोरै जानकारी सहित आफ्नो कुराहरू पनि राखिदिनु होला।
त्यसो सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु है। जति पनि भलिबल खेल्ने खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ खेल सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तर गर्न चाहनुहुन्छ भने पोखरामा एक सिम्पानीमा रहेको करुणानिधि एजुकेसन फाउन्डेसनमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ विशेष सुविधाको पनि व्यवस्था गरिएको छ त्यहाँ चाहिँ।
हुन्छ, अब हामी यो कुरालाई मा राखेर अब चाहिँ रेफ्रीसँग नै कुरा गरौँ। अहिलेसम्म कोचसँग कुरा गर्ने होइन, रेफ्रीसँग कुरा गरौँ। अहिलेको यो पछिल्लो समय खेल क्षेत्र र खेलाडी र रेफ्री बिचको सम्बन्धहरू के कस्तो छ त?
त्यति बेला रेफ्री र खेलाडीको सम्बन्ध अब यस्तो खेलाडी नभए रेफ्री नभए चाहिँ खेल हुँदैन, खेलाडी नभए रेफ्रीको काम छैन। यो दुइटै एउटा यो नङ र मासु जस्तै हो कि।
हजुर, आफै पनि खेलाडीबाट रेफ्री।
हजुर, म पनि खेलेँ, अब त्यो बेला खेलियो। अब हामी खेल्ने बेलामा चाहिँ यस्तो यो मिडियाहरू थिएन, अब मेरो अब फोटो पनि छैन कि खेल्ने बेलाको, अब एका दुक्का एका दुक्का फोटो छ होला। त्यसपछि हाम्रो पालामा चाहिँ यो यस्तो क्यामेरा भइदिएको भए अब हामीलाई पनि अलिक धेरैले चिन्थ्यो होला क्या सायद।
अब अहिले चाहिँ
अब अहिले चाहिँ अब सबै अब सानोदेखि लिएर सबै खेलाडी, अब अहिलेको खेलाडीहरू चाहिँ बच्चादेखि लिएर बुढाहरूसम्म चिन्छन्। अब हामीलाई चाहिँ कसैले चिन्न एकदमै गाह्रो छ।
यस्तो रेफ्री अहिले पछिल्लो समय हेर्ने हो भने रेफ्रीहरूको सङ्ख्या एकदमै बढी छ भन्दाखेरि पनि फरक पर्दैन। यो सानो मार्केटमा यत्तिका धेरै रेफ्री धान्न सकेको छ त भलिबल?
त्यस्तै भयो, यो भलिबलको मात्रै होइन कि नेपालमा हरेक खेलको अहिले भर्खर मैले हिजो मात्रै देखेको थिएँ फुटबलको प्रशिक्षकहरू। अब खेलाडी छैन देशमा, अब कोचेसको लागि चाहिँ त्यो एक्स प्लेयर सबै चाहिँ कोच गरिरहेको छ अहिले यति बेला। यो एकदमै आवश्यक चाहिँ छ जस्तो लाग्दैन कि मलाई यो। अब जस्तै रेफ्रीको त झन् कुरै नगर्नु, अहिले त अब एउटा गाउँमा 5वटा रेफ्री छ होला कि।
हजुर, यो सानो मार्केटमा कसरी व्यवस्थापन भएको छ? रेफ्रीलाई अब सिटी फुकेर नै जीविकोपार्जन गर्नु कतिको सहज छ त? यो त एकदमै टफ कम्पिटिसन छ जस्तो लाग्छ।
सहज यो सहज छैन भाइ। किन सहज छैन भन्दाखेरि चाहिँ अब यति बेला के छ भन्दाखेरि अब राम्रो रेफ्री खोजिन्न यति बेला होइन, हाम्रो रेफ्री मात्रै खोज्छ, सस्तो रेफ्री खोज्ने चलन भइसक्यो कि। अहिले के भएछ भने अब फलानु यतिमा आउँछ भने चाहिँ अर्को चाहिँ ल हामी त त्योभन्दा कममा आउँछौँ भन्ने यस्तै यस्तै चलन चलिरहेको छ यति बेला।
हाम्रो चलन के छ भने बाइक चलाएर हिँड्दै गर्दाखेरिमा कोही सडक काट्दै गरेको मान्छे देख्यो भने त्यो मान्छेलाई गाली गरिन्छ कि जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने कस्तो मान्छे होला भनेर उसलाई गाली गरिन्छ। यदि हामी हिँडिराखेको छौँ भने बाइक चलाएर आएकोलाई गाली गरिन्छ कि कस्तो बाइक चलाएको यार, एटलिस्ट बिस्तारै त चलाउनुपर्छ नि भन्ने खालको हुन्छ। हामी हिँड्दै गर्दाखेरिमा हिँडेको मान्छेले कहिले पनि सोचिँदैन कि म जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने कुरा, र बाइक चलाउँदाखेरिमा कहिले पनि गर्ने के अरे यात्रुलाई, पैदल यात्रुलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीले हेक्का राखिँदैन होइन। र हामीले आफ्नो जे छ त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरातिर हामी कहिले पनि लाग्दैनौँ। त्यो मध्येमा अनिल गुरुङ त्यस्तो रेफ्री हुनुहुन्छ जसले रेफ्रीहरूलाई नै सुधार गर्नुपर्छ भन्ने उहाँको एउटा मान्यता छ, होइन दाइ?
हजुर एकदमै।
यो रेफ्रीभित्रको व्यतिथिहरूको बारेमा एउटा खुलेर बोल्ने एउटा रेफ्री अनिल गुरुङ पनि हुनुहुन्छ। अहिले यो रेफ्रीहरूको विवादहरू बढिरहेको छ, गुटबन्दीहरू हेर्ने हो भने यो एकदमै अनावश्यक गुटबन्दीहरू छन्।
एकदमै भाइ एकदम। यो अब हरेक प्रतियोगितामा के छ भन्दाखेरि अहिले अब जस्तै यो चाहिँ हृदय सुनारको मान्छे हो है भन्ने उसलाई चाहिँ बोलाउने, अनि यो चाहिँ फलानुको मान्छे है भने नबोलाउने कि, यो चलन एकदमै छ यो। अब यसरी इन्डाइरेक्टली भन्दाखेरि चाहिँ मलाई नराम्रो सोच्नु होला होइन, तर यो चाहिँ के छ भन्दाखेरि अब हृदय सुनारलाई मैले बोलाएको खण्डमा अब त्यसपछि हृदय सुनारलाई पनि जिम्मेवारी पाएको बेलामा चाहिँ हृदय सुनार सबैलाई बोलाउने, यो चाहिँ एकदमै चलन छ यहाँ। तलदेखि अब चाहे गाउँ लेभलको होस् चाहे ठुलो लेभलको गेम होस् कि, हरेक गेमहरूमा चाहिँ यो छ।
हजुरको गुट चाहिँ छ छैन हजुरको टिममा?
मेरो चाहिँ म यस्तो छ, म गुड सुट भनेको मलाई थाहा छैन, म चाहिँ बोलाएको खण्डमा चाहिँ जान्छु, नबोलाएको छ भने म अलग्गै घर बस्छु। मलाई चाहिँ यहाँ जो साथीहरू चाहिँ के भन्छ, अब आयोजकलाई फोन गर्ने चलन पनि रहेछ यहाँ चाहिँ, रेफ्रीहरू हाम्रै रेफ्री साथीहरू, अनि त्यो चाहिँ अब यसरी म आफै रेफ्री भएर यसरी भन्न चाहिँ नहुने हो होइन। तर हाम्रो कतिपय साथीहरू के हुँदो रहेछ, ल है तपाईँको गाउँमा मेला रहेछ, हामी आउनु पऱ्यो, ल यस्तो गर्नु पऱ्यो, हामी थोरै केही थोरै पैसामा गरिदिन्छौँ भन्ने यो चाहिँ रहेछ कि।
पोखराको क्लब स्तरीय गेमहरू हुन्छ हरेक वर्ष, विभिन्न प्रतियोगिताहरू हुँदाखेरिमा हरेक प्रतियोगिताहरूमा विवाद देखिएको नै हुन्छ। हरेक पटकको प्रतियोगिताहरूमा कुनैमा तपाईँ संलग्न हुनुहुन्छ अथवा कुनैमा हुनुहुन्न, त्यो अब फरक पाटो रह्यो। केही समय अगाडि छन्त्यालमा पनि भएको यो लोकतान्त्रिक कि गणतान्त्रिक खेलकुद मञ्चले लोकतान्त्रिकले राखेको प्रतियोगितामा पनि केही विवादहरू भएका थिए।
लोकतान्त्रिक
मैले यहाँको इन्टरभ्यू त लिएको थिएँ, तर त्यति बेला अलिकति विवादित हुन्छ जस्तो लागेर मैले त्यो हालिनँ। यो प्रतियोगितामा विवादित हुनु र रेफ्रीको यो चरम गुटबन्दी र रेफ्रीहरूको यो अलिकति अपरिपक्वता अथवा दक्षतामा अलिकति कमी हो कि यो कुराले कतिको फ्याक्टर गरिरहेको छ, यो दुइटाको सम्बन्ध चाहिँ कस्तो छ?
यसो भाइ त्यो भन्ने कुरा अब मान्छे हो, हामी सबै मान्छे, खेलाडी पनि मान्छे, हामी पनि मान्छे हो। अब यो मेसिनको त मिस्टेक हुन्छ भने हामी त ह्युमेन हो नि त, हाम्रो पनि मिस्टेक हुनसक्छ, हुँदैन भन्न मिल्दैन, मिस्टेक हुन्छ। तर त्यो मिस्टेकलाई चाहिँ खेलाडी र रेफ्री चाहिँ एउटा कम्प्रोमाइज गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि गरेर चाहिँ विवादहरू चाहिँ हुँदैन। जो अब यहाँ चाहिँ के छ भन्दा रेफ्री आफै ठुलो बल्टिने, खेलाडी आफै ठुलो बल्टिने भएर चाहिँ यो विवाद चाहिँ अलिक धेरै हुन्छ।
जस्तो रेफ्रीको गुटबन्दी र मैदानमा हुने विवादको केही सम्बन्ध छ कि?
त्यो त अब केही छैन रेफ्रीको, अब के त्यस्तोहरू त केही पनि भएको छैन।
माछापुच्छ्रे गाउँपालिकामा माछापुच्छ्रे कप भइरहेको थियो, गलकोट र निसीखोला गाउँपालिकाको सम्भवतः प्रतियोगिता भइरहेको थियो। I think मलाई लाग्छ बल आउट कि राइट भन्ने कुरामा एउटा डिसिसन भइसकेको थियो। यद्यपि केही अपिल भइसके पछाडि यहाँले गर्नुभएको थियो, लाइन जज दुवैजना, सेकेन्ड एम्पायर र दुवैजना टिमको क्याप्टेनलाई राखेर यहाँले डिसिसन नै चेन्ज गर्नुभएको थियो। त्यो कतिको सहज र त्यो कतिको मौलिक, कतिको आवश्यक छ त्यो कुराहरू?
त्यो चाहिँ के थियो भन्दा भाइ त्यो चाहिँ जुन माछाको चाहिँ पहिलो अध्यक्ष कप हो अब होइन, अब यो दोस्रो चाहिँ अस्ति भर्खरै भएको थियो, यो भुजोखोलामा भएको गेम हो। त्यो चाहिँ के हो भन्दाखेरि अब लाइन जज पनि रेफ्री नै भएको भए चाहिँ त्यति साह्रो अप्ठ्यारो पर्ने थिएन, किन भन्दा अब फर्स्ट रेफ्री म आफै थिएँ होइन, म आफै थिएँ र सेकेन्ड रेफ्री गणेश भाइ थियो। अनि त्यसपछि लाइन जज त लोकल अब स्थानीय खेलाडीहरू थियो। त्यो बल मैले चाहिँ स्पष्ट नदेखेको कारणले चाहिँ लाइन जजले चाहिँ पहिला डिसिसन दियो होइन। अनि त्यो बललाई चाहिँ अब आफू त स्योर छैन नि त, म पनि स्योर छैन, तल रेफ्री पनि स्योर छैन। नभएको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ दुइटै लाइन जजलाई बोलायो, मैले दुइटै लाइन जजलाई बोलाएँ, सेकेन्ड रेफ्रीलाई बोलाएँ, क्याप्टनलाई बोलाएर चाहिँ बल के थियो भनेर त्यही अब सबैको सामने त्यो चाहिँ राम्रो भयो नि त। अब डाइरेक्ट मैले डिसिसन दियो भने त्यहाँ विवाद हुन्छ पक्कै पनि। अनि त्यही भएर चाहिँ मैले दुईवटा लाइन जज र सेकेन्ड रेफ्री र दुइटै क्याप्टनलाई बोलाएर चाहिँ डिसिसन चाहिँ उहाँहरूकै सामने जुन लाइन जजहरूको देखेको भरमा, उहाँले बोलेको भरमा चाहिँ मैले उहाँहरूलाई कम्प्रोमाइज गराएर चाहिँ डिसिसन दिएको थिएँ।
रेफ्रीको निर्णय नै अन्तिम निर्णय भन्ने एउटा चलन छ नि, यसलाई त हजुरले त एउटा च्यालेन्ज नै दिनुभयो नि त्यो बेला।
यस्तो भए रेफ्रीको निर्णय अन्तिम निर्णय भनेको यस्तो, अब आफूले स्पष्ट देखेको कुरामा चाहिँ त्यो आफ्नो निर्णय गर्न पाइयो। आफू नै अब 50-50मा छ भने चाहिँ त्यो निर्णयलाई चाहिँ आफूले रेफ्रीको निर्णय अन्तिम निर्णय भन्छ, त्यो निर्णय दिनु चाहिँ गलत हो।
त्यस पछाडि हेर्ने भने टाइगर कपमा पनि त्यस्तै डिसिसन चेन्ज भयो। श्रीलङ्कन आर्मी र नेपाल पुलिस क्लब बिचको खेलमा। त्यस्तै गरेर केही समय अगाडि जिएम कपमा, जिएम समाजको जिएम कपमा पनि डिसिसन चेन्ज भयो र त्यो जिएम कपमा त एकदमै विवादित पनि भयो। केही खेलाडीहरू अलिकति एग्रेसिभ पनि देखिन्छन् होइन, त्यो एग्रेसिभ भएको खेलाडीहरूलाई खेलाउँदाखेरिमा चाहिँ रेफ्रीलाई कतिको प्रेसर हुँदो रहेछ?
यस्तो भयो अब गेम कम्पिटिसन एउटा रेफ्रीलाई प्रेसर त अटोमेटिक परेकै हुन्छ। गेम एकदमै भाइटल भइरहेको बेलामा चाहिँ त्यो चाहिँ एकदमै धेरै प्रेसर बढ्न जान्छ त्यो भएर चाहिँ। त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ, रेफ्रीले चाहिँ आफू कुल भएर, खेलाडी त खेलिरहेको हुन्छ, उसलाई गरम भइरहेको हुन्छ, ऊ त्यत्तिकै प्रेसर हुन्छ। अब दर्शक पनि अब धेरै अबुझ हुनुहुन्छ कि दर्शकमा, अनि त्यो दर्शकले उचालेर खेलाडी त्यसै उचालेको हुन्छ, आफू पनि उचाल्यो भने त्यो गेम एकदमै विवादित हुन्छ। त्यही भएर चाहिँ आफू चाहिँ आफ्नो तरिकाले एकदम कुल भएर गेम खेल्यो भने चाहिँ कुनै विवादित हुँदैन।
त्यो आफूलाई केही प्रेसर हुन्छ कि हुँदैन? जस्तै यो कुनै एउटा मानौ म आफू खेल्दैछु र म अलिक एग्रेसिभ प्लेयर छु भने मलाई खेलाइरहेको गेम खेलाउँदाखेरिमा यो छ है, यो टिममा अलिकति ख्याल गर्नुपर्छ भन्ने केही त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, आफूले जे देख्यो त्यो दिने कुरा हो होइन। अब त्यहाँ अब राम्रो खेलाडी छ, यो टिममा राम्रो खेलाडी छैन, यसलाई यस्तो गर्नुपर्छ है भन्ने कुरो चाहिँ त्यो चाहिँ लिनु हुँदैन रेफ्रीले।
अहिले नेपाल सरकारले तोकेको राष्ट्रिय भलिबल रेफ्रीको भत्ता चाहिँ, दैनिक भत्ता चाहिँ कति छ?
यस्तो छ भाइ, यो भत्ताको विषयमा चाहिँ अब यो जुन हामीले योभन्दा अघिल्लो वर्ष रिन्यू गरेको थियौँ, त्यति बेला चाहिँ के छ, राष्ट्रिय खेलकुद परिषदले पर म्याचको हिसाबमा छ होइन। पर म्याचको हिसाबले चाहिँ हरेक रेफ्रीहरूको चाहिँ पर म्याचको यो दिन गन्ती, अहिले चाहिँ हामीले जुन दिन गन्ती लिइरहेको छौँ त्यहाँ चाहिँ के छ त पर म्याचको हिसाबमा छ। पर म्याचको हिसाबमा चाहिँ कुनै पनि आयोजकले उपलब्ध गराउन सक्दैन रेफ्रीलाई, किन भन्दाखेरि अब गाउँतिरको गेममा त एउटा रेफ्रीले 9वटा 10वटा गेम खेलाउनुपर्छ एक दिनमा। अब त्यो 9वटा 10वटा गेम खेलाउन दुईवटा रेफ्री त कम्पलसरी चाहियो, गाउँतिर त 4जना लग्दैन। दुईजना रेफ्रीको लागि पनि एउटा गेम एउटा रेफ्रीले 10,000 त नर्मल लिने भयो कि एक दिनमा, दुईवटा रेफ्री त 20,000 हुने भयो, 20,000 त दिन सक्दैन कुनै पनि आयोजकले। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले अब यही जुन पुरानो सिस्टम नै गरिरहेछ।
र ठ्याक्कै खुलाइदिनु न, राखेपले राष्ट्रिय खेलकुद परिषदले चाहिँ पर म्याचको भत्ता कति हो?
पर म्याचको भत्ता 1200 गरेको छ अहिले।
1200। अहिले हजुर दैनिक चाहिँ कसरी हिँड्नु?
हामी दैनिक अब त्यो 3,000।
3000मा। यो दिनभरि उभिएर अब अलिकति स्तरीय प्रतियोगिताहरूमा त अलिकति रेफ्रीहरू पनि धेरै नै हुन्छन्, त्यसले गर्दाखेरिमा सहज पनि छ। तर मैले हेर्दाखेरिमा चाहिँ त्यो दिनभरि उभिनु त्यो कतिको आफ्नो स्वास्थ्यको लागि कतिको गाह्रो विषय हुन्छ?
त्यो त एकदमै गाह्रो छ भाइ। मान्छेले देख्छ यो रेफ्रीले सिटी फुकेको छ, पैसा लिएको छ भन्ने कुरो, यो सबैको बुझाइ त्यही छ। रेफ्रीलाई कति गाह्रो हुन्छ भन्ने कुरो अब न त्यहाँ खानाको टाइम हुँदैन हो। अब रेफ्री दुईजना मात्रै लगेको हुन्छ, अब आयोजकले के भन्छ, छिटो छिटो खेलाउनुहोस्, छिटो छिटो खेलाउनुहोस् भन्नुहुन्छ उहाँहरूले होइन। अब भलिबल सम्बन्धी अब हाम्रो प्रोटोकल अनुसार जाने हो भने त रेफ्रीलाई पनि अलिकति सहज त हुन्छ नि, तर यो चाहिँ छैन क्या, उहाँमा पनि नदिने छिटो गर, ढिलो गर, ढिलो भइसक्यो भन्ने चलन छ हाम्रोतिर। त्यो चाहिँ रेफ्रीलाई चाहिँ एकदमै गाह्रो छ कि स्वास्थ्यलाई चाहिँ एकदमै यो ग्यास्ट्रिकको समस्या एकदम बढाउँछ यो रेफ्रीले चाहिँ।
ए हजुर। अनि त्यसरी उभिएर आएको त्यो कमाइले अहिले दिनको 3000 रुपियाँ भन्नुभएको छ र केही समय अगाडि अन्तर्वार्ता गर्ने क्रममा भन्नुभएको थियो अझ सस्ता म जान्छु भनेर फोन गरिदिने कारण पनि त्यसले गर्दाखेरिमा पेसागत मर्यादा कतिको रहेको छ जस्तो लाग्छ भलिबलले?
छैन भाइ, त्यो कति पनि छैन। अब अहिले मैले 2500 3000 भन्यो भने अर्कोले 2500 भन्छ, फेरि मैले 2500 भने अर्कोले 2000 भने, त्यो एकदमै छ। यहीँ मेरै अब मैले चिनेको छु मान्छेहरू, त्यो अब यसरी नाम चाहिँ नलियो होइन। अब यो कति धेरै ठाउँहरूमा चाहिँ म जाने भनेर तयारी भइरहेको बेलामा चाहिँ आज बेलुकीसम्म चाहिँ म जानलाई स्ट्यान्ड बाई छु, तर भोलि बिहान चाहिँ भोलिबाट प्रतियोगिता सुरु हुन्छ, भोलि बिहान चाहिँ क्यान्सल भएको पनि छ कि मेरो चाहिँ।
त्यस्तो भलिबल खेलको सामाजिक सञ्जालमा हेर्दाखेरिमा त व्यापकै विकास भयो जस्तो लाग्छ, तर मैदानमा भलिबल खेलको हिजो र आजमा कति विकास भयो जस्तो लाग्छ?
अब यस्तो भाइ, अब पहिलाको र अहिलेको तुलनामा त धेरै फरक छ खेल, अब दाँतै मिल्दैन। अब हामीले चाहिँ म आफैले अब गाउँमा, मेरो घर गाउँ हो होइन, गाउँमा चाहिँ हामीले अब पाली पाली आँगन हुन्छ नि त, आँगनमा निगालाकोमा त्यो गुन्द्री पनि डोरी राखेर मोजाको बल खेलेको हामीले चाहिँ होइन। अब अहिलेको त अब सानो बच्चाले पनि अब राम्रै बल खेल्न पाएको छ होइन, त्यही भएर यो विकास चाहिँ धेरै नै भएको छ
खेलको स्तर उन्नतिको कुरालाई जोडेँ मैले, खेलको स्तर उन्नति कस्तो भइरहेको छ?
खेलको। अब यस्तो छ भाइ, अहिले के छ भन्दाखेरि पहिला जस्तो खेलाडी चाहिँ छैन अहिले। किन भन्दाखेरि अहिले हाम्रोलाई भन्दा राम्रोलाई भन्दा हाम्रोलाई लिने चलन छ, त्यो भएर चाहिँ राम्रो खेलाडी चाहिँ लुकेर बसिरहेको छ। अझै हाम्रै गन्डै पछि धेरै छन् कि लुकेर बसेको खेलाडीहरू, तिनलाई चाहिँ मैदानमा ल्याउनु पऱ्यो कि। पहिला अब हाम्रो खेल्ने बेलामा चाहिँ एकदमै कम्पिटिसन हुन्थ्यो कि, अब अहिले चाहिँ के छ भन्दाखेरि एउटा टिम स्ट्रङ भयो भने चाहिँ त्यसको प्रतिद्वन्द्वी गर्ने टिम अर्को विपक्षी टिमै हुँदैन क्या यति बेला। अब त्यो हामी खेल्ने बेला त कमसेकम यताबाट एउटा हुन्थ्यो, उताबाट अर्को हुन्थ्यो, अहिले त छैन त्यो चाहिँ। अहिले एउटा टिम भएपछि अर्को टिमको चाहिँ चान्स चाहिँ छैन, लगभग लगभग उसलाई प्रथम भन्ने कुरो खालको त्यो छ अहिले चाहिँ।
ल हजुरलाई आफू खेल्दाखेरिको कुराहरू भन्ने गरेँ र मैले केही तपाईँको फोटोहरू जम्मा गरेको छु, त्यो पुरानो फोटोहरू, त्यो बारेमा यहाँले भन्नुपर्ने हुन्छ, कहिलेको थियो र त्यो खेल्ने खेलाडीहरू चाहिँ को को हुनुहुन्थ्यो भनेर। पहिलो यो फोटो हेर्नुहोस्।
यो फोटो चाहिँ हाम्रो मेरो 2069 सालको हो। 2069 सालदेखि मेरो अन्तिम गेम पनि हो यो। यो चाहिँ 2025 56 बुद्ध जयन्ती थियो जुन याङजोकोट कास्कीमा गेम हुँदै थियो। यो गेममा चाहिँ हामी अब हाम्रो यो अमृत केसी भाइ अनि रमेश केसी दाई पनि हुनुहुन्छ होइन। अब उहाँ चाहिँ एजले चाहिँ सिनियर नै हुनुहुन्छ, तर हामी लगभग लगभग हामी जुन पहिला हामी यहाँ दावा भन्ने थियो नि, अब जुन सुभाष गुरुङ उहाँको टिम र मेरो टिम रोशन दाईको टिम अपोनेन्ट हो, उहाँहरू चाहिँ एउटै टिम हुनुहुन्थ्यो, दिपक दावा रोशन दाईहरू। जो हामी चाहिँ खेल्थ्यौँ, तर अनि के हो जब दावा चाहिँ लाउरे भएर इन्डियाको, त्यसपछि बल्ल रमेश दाई चाहिँ त्यो टिममा चाहिँ अलराउन्डर खेल्नुहुन्थ्यो कि जस दाई उहाँ चाहिँ दाई नै हुनुहुन्छ होइन, तर खेलमा चाहिँ हामी सँगसँगै खेले हो कि।
ए हजुर, म यो तस्विरमा हुने यता छेउतिर रमेश केसी हुनुहुन्छ, यतापट्टि
हजुर, हाम्रो धीरज गुरुङ हुनुहुन्छ।
धीरज गुरुङ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, उहाँहरू यहीँ हुनुहुन्छ अहिले। उहाँ चाहिँ यही के युनाइटेड किङ्सको अध्यक्ष पनि हुनुहुन्छ,
ए हजुर हजुर। अनि यहाँनिर अमृत केसी सानो, अनि यो तलपट्टि तिनजना।
अमृत केसी भाइ हुनुहुन्छ। एउटा त मै भइहालेँ के अरे होइन, अब मलाई चिन्न पनि गाह्रो छ त्यहाँ।
हजुर, गाह्रो छ यहाँ त।
हजुर एकदम। अनि त्यसपछि यता चाहिँ त्यो सुमन बिन्दास।
ए सुमन दाइ हो, हजुर हजुर, रेफ्री।
हजुर हजुर। अनि यो चाहिँ यस्तो थियो, हाम्रो चाहिँ यहाँ चाहिँ सुरुमा हाम्रो एपिएफको टिम सेट टिम गएको थियो। एपिएफको टिममा धीरज र म गएको थियो। त्यहाँ चाहिँ उहाँहरूको चाहिँ भित्र अब केही समस्या भएको कारण चाहिँ हामी चाहिँ अमृत भाइ र रमेश दाईलाई बोलाएर चाहिँ अनि पछि यसरी खेलेका थियौँ कि।
उहाँलाई चाहिँ चिन्नुहुन्न?
उहाँलाई चाहिँ अलिक चिन्दिनँ मैले, त्यो हाम्रो टिम नपुगेको भएर चाहिँ त्यस्तो गरे, अब उहाँलाई हालेर खेले अब, तैपनि हामी प्रथम भइयो त्यो बेला।
ए ओके ल, ए हजुर हुन्छ। अब यो एउटा तस्विर हेरौँ।
यो तस्बिर त निकै त्योभन्दा पनि पुरानो। यो चाहिँ हाम्रो यो मोरिया यता इमराना दाईको गाउँमा हो।
हजुर, यो कहिले?
यो चाहिँ यो सिद्धार्थ स्मृति खेल मैदानमा हो।
ए हजुर, ल यो माथिबाट जाउँ, माथिको यो छेउको चाहिँ को हुनुहुन्छ?
यो चाहिँ हेर्नै पर्छ भाइ मैले पनि एकचोटि है। यो उहाँ पनि मैले चिनेँ, यो चाहिँ मै भइहालेँ।
हजुर,
त्यसपछि उहाँ चाहिँ विशाल नेपाली हुनुहुन्छ, जुन अहिले ह्यान्डबलको नेसनल प्लेयर पनि हुनुहुन्छ नि, नेपालको किप्पर हुनुहुन्छ।
ए
उहाँ चाहिँ धीरज ठकुरी भन्ने हुनुहुन्छ। यो चाहिँ हिलेको अर्जुन हो, अर्जुन भन्ने अहिले कम्बोडियामा कार्यरत हुनुहुन्छ।
हजुर,
उहाँहरू चाहिँ यो खेल्दा चाहिँ हामी चाहिँ 190 पाएको हो क्या।
190 रुपियाँ।
हजुर, हामी सेकेन्ड भएका थियौँ।
हजुर
त्यहाँ चाहिँ फर्स्ट चाहिँ हाम्रो डिमुवाको राम श्रेष्ठ, उहाँहरू विष्णु मामा, यो गोले बाबुहरू भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरू फर्स्ट हुनुभयो।
हजुर,
हामी चाहिँ द्वितीय भएको, तर हामी चाहिँ द्वितीय भएर चाहिँ मैले चाहिँ 190 रुपियाँ पाएको थिएँ क्या।
त्यति बेलाको समय।
हजुर, यो चाहिँ त्यही 67-68को फोटो।
त्यो कति सालको फोटो? यो तस्विर अब अर्को एउटा।
यो तस्बिर पनि यो हाम्रो यो भदौरे पुस 15को मेलाको।
हजुर, यहाँ म चिनेको भन्छु त यसमा है।
हजुर,
I think Dhampuse कान्छा दाइ हो, कान्छा दाइ होइन, then Ram दाइ भन्नुभयो।
धम्पुसे कान्छ। यो राम महतो, दुर्गा महतो, यो सुनिल विज्ञ, यो तनहुँको भाइ।
हजुर, दुर्गा, ए सुनिल विसी हो जस्तो तनहुँको। हजुर, अनि अब अरूलाई चाहिँ मैले चिन्दिनँ, अब यो भनिदिनु।
यस्तो यो चाहिँ अब यो सुरु यो मै भइहालेँ।
हजुर,
यो धम्पुसे कान्छा भयो, यो सागर मल्ल हो।
सागर मल्ल।
सागर मल्ल र म चाहिँ सँगसँगै खेले हो, जुन छैटौँ राष्ट्रिय गेम खेल्नु पर्ने मान्छे हो म पनि होइन। किन भन्दा म लिफ्टर थिएँ, उहाँहरू मेरो उहाँ ओपन स्पाइक हुनुहुन्थ्यो। अनि हाम्रो पशुबहादुर पनि हुनुहुन्थ्यो एकजना, इन्डियन लाउरेमा कार्यरत हुनुहुन्थ्यो उहाँ। के थियो भन्दाखेरि चाहिँ 65 त्यो जुन छैटौँ राष्ट्रिय गेम चाहिँ 68 सालमा भएको थियो क्या। छैटौँ राष्ट्रिय गेममा चाहिँ हामी सिलेक्सनमा गयौँ र सिलेक्सनमा जाँदाखेरि चाहिँ मेरो दुईजना चाहिँ पर्नुभयो, म चाहिँ परिनँ। किन परिनँ भन्दाखेरि चाहिँ हाम्रो घाँचेको शङ्कर गुरुङ भन्ने जुन पहिला पश्चिमाञ्चलको खेलाडी लिफ्टर र हाम्रो बागलुङको शङ्कर चिन्नुहुन्छ होला सबैजनाले होइन। उहाँहरू चाहिँ अलिक सिनियर भयो। अनि शङ्कर दाई चाहिँ अब यो लास्ट गेम खेलेर कोरिया जाने भन्ने कुरो भयो। अनि त्यसपछि हाम्रो बलराम गुरुले चाहिँ मलाई एकदमै रुचाएको थियो होइन। अनि बलराम गुरुले चाहिँ के भन्नुभयो भन्दा, कान्छा हजुर गुरु भन्यो, तिमी सानो छौ, तिमी चाहिँ अब सातौँ गेम खेल्ने, यो लास्ट गेम रहेछ शङ्कर दाईको, यो खेल्न दिउँ भनेर भन्नुभयो। अनि मैले पनि अब गुरुले भनेपछि हुन्छ भने। त्यसपछि चाहिँ म मेरो खेल क्षेत्र चाहिँ त्यसपछि स्टप भइगयो कि।
ए हजुर हजुर। अनि त्यसै गरी अर्कोमा त।
अब त्यसपछि यो दिनबहादुर राणा भइहाल्यो हाम्रो इमदान दाईको गाउँको, उसको छोरा पर्छ, भाइ के पर्छ।
ए हजुर
अर्को चाहिँ सुनिल बिसी भइहाल्यो, भाइ जापानतिर हुनुहुन्छ।
हजुर,
अर्को दुर्गा महतो भइहाल्यो, उहाँ चाहिँ नेपाल आर्मीको अब नम्बर 1 सेटर नै भइहाल्यो यति बेला।
अहिले त सेट पनि।
अर्को चाहिँ हाम्रो रामनारायण महतो, यो चाहिँ हाम्रो नवलपुर।
हजुर
उहाँहरूलाई चाहिँ मैले पहिलोचोटि पोखराभित्र आएको चाहिँ मैले हो।
ए हजुर
यति बेला चाहिँ हाम्रो जुन यो घनश्याम भाइहरू त खेल्ने थिएन, उहाँहरू चाहिँ अलिक पछि नै हुनुहुन्थ्यो।
हजुर।
अब अहिले यति बेलाको त राम्रो घनश्याम चौधरी चाहिँ हामी खेल्ने बेला चाहिँ रामनारायण महतो, दुर्गा महतो भनेपछि निकै राम्रो खेलाडी गनिन्थ्यो। सरोज दाइहरू खेल्दै हुनुहुन्थ्यो।
त्यति बेला त मैले सुनेको दुर्गा त्यति बेला अलराउन्डर पोजिसनबाट खेल्नुहुन्थ्यो।
हजुर, दुर्गा अलराउन्डर थियो, ओपन स्पाइक के अलराउन्डर स्पाइक हुनुहुन्थ्यो, म लिफ्टर भइहालेँ कि, त्यही भएर चाहिँ मैले चाहिँ सेट गरेँ टिम यो चाहिँ।
अर्को यो दुइटा यो ऐतिहासिक तस्बिर रहेछ एउटा।
यो त एकदमै पुरानो भाइ, हामीसँग त्यति बेला फोनै थियो अरे, त्यो क्यामेरा रिलवाला क्यामेरा खिचेको फोटो रहेछ अरे यो मसँग।
ए हजुर
त्यही भएर यो मैले चाहिँ यो त यो 66 सालको हो।
हजुर।
हजुर, हामी मिर्सामा गेम खेलेको थियौँ। मिर्सामा गेम खेलेपछि हामी प्रथम भइयो। प्रथम भइसकेपछि हामी मेप्राङ भन्ने गाउँबाट खेलेको थियौँ।
को अर्को एकजना कान्छा दाइ हो, कान्छा दाइको फेस।
यो चाहिँ धम्पुसे कान्छा। हजुर, यो कान्छा चाहिँ के हो भन्दाखेरि कान्छा र म चाहिँ सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने। अब म खेलेँ ऊ खेल्ने, म नखेले ऊ नखेल्ने, त्यस्तो थियो त्यो बेला कुनै बेला होइन। अनि त्यसपछि जब म विदेश लागेँ त्यसपछि चाहिँ कान्छा चाहिँ रोशन दाईसँग खेल्नुभयो। रोशन दाई नेपालमै हुनुहुन्थ्यो नि त, त्यसपछि रोशन दाईसँग खेल्नुभयो। त्यसपछि अब म विदेश गएर आएपछि त खेलाडीले अब यो विदेश गएर आयो खेल्दैन भन्ने कुरो भयो। त्यसपछि मैले पनि अब किन जोड गर्ने नि भनेर म पनि पछि पछि नै हटेँ।
हुन्छ, यो तिनजना हुनुहुँदो रहेछ।
हजुर हजुर, एउटा कान्छा भयो, एउटा मै भइहालेँ, एउटा चाहिँ हाम्रो सूर्य पुन भन्ने हुनुहुन्थ्यो, उहाँ पनि एकदमै राम्रो क्विक हुनुहुन्थ्यो, पुरानो हो, उहाँ चाहिँ यता हाइजुङको हो।
कान्छा दाइ एकजना त, अनि एकजना। ए हजुर। ल यो तस्बिरमा चाहिँ मैले कान्छा दाइलाई चिनेँ, हजुर भइहाल्नुभयो, एम छेत्री हुनुभयो।
हजुर, यो चाहिँ हाम्रो एउटा यो हाम्रो सोम गुरुङ टोइटा भन्ने सुन्नुभएको थियो, यो चाहिँ हाम्रो टोइटा भइहाल्यो, एउटा मै भइहाल्यो, धम्पुसे कान्छा भयो, एउटा राम सुवेदी भन्ने राम्बा राम्बा भन्नुहुन्थ्यो उहाँ, यो पनि राम्रो अलराउन्डर हो, यो पनि अहिले विदेश विगत 10 वर्षदेखि विदेशै हुनुहुन्छ उहाँ पनि।
बाँकी तिनजना चाहिँ को को हुनुहुन्छ? हो
अब एउटा त हाम्रो एम छेत्री भाइ नै भइहाल्यो, अनि अर्को चाहिँ हाम्रो सागर पर्तेल,
कहाँको हुनुहुन्छ?
यो हाम्रो यहीँ कास आइजुङको हो। हजुर,
यो एउटा ऐतिहासिक तस्बिर सिल दिने बेलाको रहेछ।
यो चाहिँ हाम्रो दुर्लुङमा हो।
हजुर
यो दुर्लुङ 70 सालमा होला, म विदेश गएर आइसकेपछि ठ्याक्कै यो चाहिँ म विदेश गएर आइसकेपछि एउटा म्याच खेलियो भाइहरूसँग, अनि यो सके लगत्तै उता दुर्लुङमा भएको थियो, अमृत केसीहरू गएको रहेछ त्यहाँ।
हजुर।
अनि हामी चाहिँ यता फर्स्ट भइसकेपछि चाहिँ ल आउनु पऱ्यो भन्ने कुरा भयो। त्यसपछि म सागर पर्तेल टोइटा चाहिँ यता दानसिङ मोरा खेले लगत्तै हामी दुर्लुङ खेल्न गएको, अमृत भाइ सँगसँगै खेल्न गएको।
यो तस्बिरले केही पुरानो कुराहरू पनि रिकल भएन। र यो खेलबाट अब रेफ्रीतिर जाउँ। खेल खेल्दा खेल्दै अब रेफ्रीको पहिलोचोटि कोर्स चाहिँ कहिले गर्नुभयो?
मैले 2069 सालको भदौ महिनामा गएँ कोर्स।
कोर्स गर्नुभयो?
मैले यहाँ अमर सिंह स्कुलमा हाम्रो जापानिज गुरु आउनु भएको थियो, जापानिज गुरु र हाम्रो गौतम प्रसाद नेपालको अब पहिला, अब अहिले त अब हाम्रो 5-6 जना हुनुहुन्छ अन्तर्राष्ट्रिय रेफ्रीहरू, त्यति बेला चाहिँ एकमात्र अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्थ्यो गौतम गुरु होइन, उहाँ आएर जापानिज, हजुर उहाँ आएर जापानिज गुरु आएर चाहिँ हामीले अमर सिंहमा चाहिँ ट्रेनिङ गरे।
हजुर, गौतम प्रसाद। त्यस पछाडि रिफ्रेसर कोर्सहरू कतिचोटि गर्नुभयो?
रिफ्रेसर कोर्स त भाइ म अहिले अब नेपालमा रिफ्रेसर कोर्सै हुँदैन, अब त्यो सबैलाई थाहा नै छ। अनि त्यसपछि हामीले यहाँ साइमन पार्टी प्यालेसमा भएको थियो 2075 सालमा होला सायद, त्यसमा चाहिँ हामीले रिफ्रेस कोर्स गरे। त्यसमा त्यस यता चाहिँ रिफ्रेस कोर्स भएको छैन, हुने हुने भन्ने कुराहरू चाहिँ भइरहेछ तर भएको चाहिँ छैन।
जस्तो लाइसेन्सको दिने कुराहरू पनि हुन्छ, कता कति सुनिन्छ कि अरूले नै लिखित दिएर उ गरेको पनि कुराहरू होइन, अरूले नै लिखित दिएर अरूले नै इक्जाम दिएर लाइसेन्स दिएका कुराहरू पनि हुन्छ। हजुर त प्रष्ट वक्ता, जुन यो भलिबलको यो व्यतिथिको बारेमा बोल्न सक्ने मान्छे, यो हामीले सुनेको हल्ला कतिको सत्यता छ?
अनि यो सत्य हो, यो सत्य, यो असत्य भयो भने यो कुरा बाहिर आउँदै आउँदैन होइन, जो कुरा पनि भइसकेपछि मात्रै आउने हो।
व्यक्तिको नाम खुलाउनु परेन।
यो कुरा चाहिँ स्वयं म आफै कोर्स गर्ने बेला पनि मैले देखेको कुरा हो, यो कुरा चाहिँ सत्य नै हो।
अनि त्यसरी आएको रेफ्रीले खेलाएको खेल कस्तो हुन्छ?
अब त्यो त भाइ अब खेल त पक्कै पनि विवादित हुनसक्छ होइन, अब चाहना त कसैको पनि हुँदैन, सबैको राम्रै गर्ने चाहना हुन्छ। अब चाहे मेरो स्वयं म आफ्नै पनि राम्रै खेलाउँछु भन्ने चाहना त मेरो पनि हुन्छ नि त होइन। अब हुँदा हुँदै पनि तर मेरो बाई चान्स मिस्टेक हुनसक्छ, तर आयोजकहरू चाहिँ बुझ्नु हुँदैन कि। आयोजकहरू चाहिँ के बुझ्नुहुन्छ भन्दा जुन सस्तो छ त्यो खोज्नुहुन्छ कि। त्यो भएर चाहिँ एकदमै यो जुन अहिले एकदम गाउँतिर पनि विवाद नै हुन्छ, चाहे सानो गेम होस् चाहे ठुलो गेम होस् सबै विवाद नै हुन्छ।
हजुर हुन्छ, हामी अन्त्यमा पनि छौँ। यो भलिबलको स्तर उन्नतिको लागि यहाँले दिनुपर्ने सुझावहरू केही छन्?
अब मैले सुझाव त के दिनु भाइ होइन, अब हामी त भर्खरै भर्खरै अब भलिबल छोड्न नसकेर यसो रेफ्री गरौँ भन्ने हिसाबले बसेको मात्रै हो होइन। अब हामीभन्दा अग्रज अग्रज व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूले नै केही गर्नु होला होइन। यसको विषयमा चाहिँ झ्याप्पै मैले
होइन, हजुरको केही भिजन अथवा यो भयो भने चाहिँ अझ स्तर उन्नति हुन्छ भन्ने केही
यस्तो त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो अग्रज व्यक्तित्वहरूले अब सबैजना खेलाडीहरूलाई चाहिँ एकदमै तेरो मेरो नभनिकन होइन, हाम्रो नभनिकन सबैलाई तलैबाट जुन ग्रासरुटबाटै नै सिलेक्सन गर्दै गर्दै लग्यो भने चाहिँ राम्रो पक्कै पनि हुनेछ
हुन्छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा मैले केही सोध्दै हुन्थेँ, यो भन्थेँ भाइले सोधेको कुरा भन्ने केही छ भने राखिदिनु होला।
होइन। र मलाई जुन यो अवसर दिनुहुने मेरो प्रिय भाइ होइन हृदय सुनारलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र म अहिलेसम्म जुन यो ठाउँमा छु, अहिलेसम्म जुन भलिबलले गर्दा चिनिरहेको छु होइन, यहाँहरू सम्पूर्णलाई पनि म एकदमै thank you भन्न चाहन्छु। र म यतिकोसम्म रेफ्री गर्न सक्ने भएको छु। मलाई जुन ट्रेनिङ गराउनु भएको थियो गौतम प्रसाद लासिवा गुरु, उहाँले पनि म सम्झन चाहेँ यति बेला होइन। र मैले धेरै विद्यार्थीहरूलाई चाहिँ, धेरै विद्यार्थीको जीवन चाहिँ अब के भन्छ त्यसलाई चाहिँ अब भविष्य उज्जवल हुनको लागि चाहिँ मैले धेरै योगदान गरेको छु जस्तो मलाई लाग्छ होइन। अझै पनि तपाईँहरू एससी दिएर बस्नु भएको छ र पढाइ सँगसँगै खेल खेल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, नभए हृदय सुनार भाइलाई पनि सम्पर्क गरेर हृदय सुनार भाइ मार्फत पनि आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ।
हस् हुन्छ, आजको कार्यक्रमबाट म प्रस्तुतकर्ता हृदय सुनार र मेरो अतिथिमा अनिल दाई पनि बिदा हुन चाहन्छु। यहाँहरूको पल सुखमय रहोस् र यो हाम्रो फेसबुक पेजलाई फलो पनि गर्नुहोला र युट्युबमा आरम्भ अनलाइन टिभीलाई त पक्कै सब्सक्राइब गरिसक्नु भएको छ। धन्यवाद यहाँहरू सबैजनालाई।
धन्यवाद।